नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विभिन्न ठाउँमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ। यही क्रममा वरिष्ठ नेता पौडेल गत मङ्सिर 3 गते बिहान तनहुँको ब्यास नगरपालिका वडा नम्बर 4 सिमलटारमा पुग्नु भएको थियो। सो कार्यक्रममा उहाँले मतदाताहरूसँग भेटघाट गर्नुका साथै नेपाली कांग्रेसलाई जिताउन आह्वान गर्नुभयो।
यो दमौलीलाई एउटा सुन्दर नमुनाको सहर बनाउँछौँ। यहाँभित्रका आन्तरिक सडकहरूलाई कालोपत्रे चाँडै नै अब आउँदो वर्षमा हामी गर्छौँ र चाहिँ यो भलहरूको निकास व्यवस्था भएको छ, नालीको व्यवस्था सुरु भइसकेको छ।
त्यसपछि उहाँ ब्यास 7 को मुसिखोलामा पुग्नुभयो। त्यसैगरी वरिष्ठ नेता पौडेल बन्दिपुर 3 डुम्रे बजारमा आयोजना भएको कार्यक्रममा पुग्नुभयो। सो कार्यक्रम पश्चात उहाँ आबुखैरेनी गाउँपालिका 1 1700 फाँडमा पुग्नुभयो। उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। त्यसपछि वरिष्ठ नेता पौडेल रानागाउँ र भँगेरीमा भएको कार्यक्रममा सहभागी हुनुभयो। उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। सो कार्यक्रम पश्चात नेता पौडेल आबुखैरेनी 2 स्थित बीपी स्मृति भवनमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी हुनुभयो।
यो डाँडा डाँडामा मोटर कसले कुदायो? यी डाँडा डाँडामा अहिले कालोपत्रे सडक मैले के गोविन्दसँग सिक्नुपर्छ? त्यहाँ एउटा देशभरिको सबैभन्दा ठुलो हस्पिटल बन्दैछ। आज दुलेगौडा खैरेनीमा, खैरेनी दुलेगौडा गिरिजा प्रसाद स्वास्थ्य विज्ञान प्रतिष्ठान टिचिङ हस्पिटलभन्दा ठुलो त्यो बन्दैछ। भारतको प्रधानमन्त्रीले अस्ति शेरबहादुर जाँदा बोल्यो, त्यहाँ सहमति भयो हाम्रो भनेर। अहिले चाहिँ छोटो बनाउने भनेर उद्योग वाणिज्य सङ्घले भन्नुभयो। अहिले 30 किलोमिटर बाटो छोटो भइरहेको छ नारायणघाटले मधेसलाई यो दमौलीबाट।
यसरी उहाँको सो दिनको कार्यतालिका सम्पन्न भयो।
मेरो भोट यही कांग्रेसलाई।